Hello, welcome to you in my YouTube channel. आज मैले क्लास 12 को इकोनोमिक्सको पोटेन्सियल क्वेसन्सहरू लिएर आएको छु। यी क्वेसनहरू च्याप्टर वाइज प्रिपेयर गरिएको छ। एभ्री क्वेसनहरूलाई राम्रोसँग प्रिपेयर गर्यो सबै च्याप्टरको भनेपछि योभन्दा बाहिरबाट इकोनोमिक्सको क्वेसन सोध्ने ठाउँै रहँदैन। यो 12 क्लासकोहरूमा चाहिँ यो सबै क्वेसनहरू मोस्ट इम्पोर्टेन्ट हुन्। प्रोबेबली सबै क्वेसनहरू मध्ये धेरै क्वेसनहरू पहिले नै सोधिसकेको क्वेसनहरू हुन् एचएससिबी अथवा एनइबीको एक्जामहरूमा। यो सबै क्वेसन वाइज डिल गर्दै जानुभयो भने तपाईँहरू एउटा राम्रो मार्क्स लिन सफल हुनुहुनेछ। सो ढिलो नगरी सुरु गरौँ। ल, के फर्स्ट च्याप्टरमा के छ त? इलेक्ट्रिसिटी एन्ड it's measurement भनेको छ। त्यो के छ, मागको लोच तथा यसको मापन, लोच तथा यसको मापन भनेको छ। यहाँ चाहिँ डिमान्डको इलेक्ट्रिसिटी र सप्लाईको इलेक्ट्रिसिटी र त्यसको मेजरमेन्टको कुरा छ है त। जनरली अब यसबाट के बन्न सक्छ त भन्दा what is demand भनेको छ, अनि explain the law of demand रे। माग भन्नाले के बुझिन्छ, मागको नियम व्याख्या गर्नुहोस् भनेको छ। जनरली यो क्वेसन 5 to 10 मार्क्समा आउन सक्ने क्वेसन छ। अनि यसको पनि बुकबाट राम्ररी प्रिपेयर गर्न सकिन्छ। डिमान्ड भनेको के हो त? सर्टेन पर्टिकुलर टाइम पिरियडमा अनि भेरियस प्राइसेसहरूमा मान्छेले के गर्यो त, पर्चेस गरेको गुड्स एन्ड सर्भिसेसको एउटा लिस्ट अथवा क्वान्टिटीलाई हामी डिमान्ड भन्छौँ है त। It is also known as effective desire पनि भनिन्छ। सो माग भन्नाले के बुझिन्छ, मागको नियम व्याख्या गर्नुहोस् भनेको छ। यसमा मार्सलको ऊ पनि राख्न सकिन्छ। Okay, then next question number 2 मा रहेको छ what is supply, explain the law of supply भनेको छ। पूर्ति भन्नाले के बुझिन्छ, पूर्तिको नियम व्याख्या गर्नुहोस् भनेको छ। सही माथिको जस्तै भयो यो पनि। ऊ कस्टमरको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि डिमान्ड हुन्छ भने यो चाहिँ सेलरको पोइन्ट अफ भ्यूबाट भन्न सकिने भयो। Then third क्वेसनमा रहेको छ what is elasticity of demand, explain its types भनेको छ। मागको लोच भन्नाले के बुझिन्छ, यसका प्रकारहरू उल्लेख गर्नुहोस्। जस्तो सर्टेन प्राइसमा सर्टेन पर्सेन्ट चेन्ज हुँदाखेरि डिमान्डमा कति पर्सेन्टले चेन्ज हुन्छ त, अथवा कुन रेसियोमा प्राइसमा चेन्ज हुँदा कुन रेसियोमा डिमान्डमा चेन्ज हुन्छ भनेर जो स्टडी गरिन्छ भने त्यसलाई इलेक्ट्रिसिटी अफ डिमान्ड यानि कि मागको लोच भनिन्छ। मागमा 1%ले चेन्ज हुँदा कुनै वस्तुको मूल्यमा 1%ले चेन्ज हुँदा सो वस्तुको डिमान्ड जुन माग छ नि, मागमा कति प्रतिशतले चेन्ज हुन्छ भनेर हामीले स्टडी गऱ्यौँ भने त्यसलाई के भनिन्छ त, मागको लोच भनिन्छ। हो, यही कुरा यहाँ उल्लेख गर्नुपर्ने छ। Then question number 4 मा रहेको छ what is price elasticity of demand, what are its types भनेको छ। हामीले के माथि भन्यौँ त, इलेक्ट्रिसिटी भनेको के हो, प्राइस जनरली प्राइसमा चेन्ज हुँदा अब डिमान्डमा कति चेन्ज हुन्छ त भनेर प्राइस इलेक्ट्रिसिटी भयो है त। अनि त्यही कुरा, अनि प्राइस इलेक्ट्रिसिटीको पनि भेरियस टाइप्स हुन्छन्, नर्मल्ली पाँचवटा टाइप्समा यसलाई एक्सप्लेन गर्न सकिन्छ, सो कुरा सोधेको छ। मागको मूल्य लोच भनेको के हो, यसका प्रकारहरू उल्लेख गर्नुहोस्। अनि क्वेसन नम्बर 5 मा रहेको छ what is price elasticity of demand, describe its determining factors भनेको छ। प्राइस इलेक्ट्रिसिटी अफ डिमान्ड भनेको के हो, प्राइस इलेक्ट्रिसिटीलाई के के कुराले डिटरमाइन गर्छन् त भनेको छ है त। मागको मूल्य लोच भनेको के हो, यसलाई निर्धारण गर्ने तत्त्वहरू व्याख्या गर्नुहोस् रे। अनि then अर्को नेक्स्ट क्वेसन नम्बर 6 मा रहेको छ how can price elasticity of demand be measure with the help of total outlay method भनेको छ। मागको मूल्य लोचलाई कुल खर्च विधिबाट कसरी मापन गर्न सकिन्छ भनेको छ। एउटा कस्टमरले सर्टेन पिरियड अफ टाइममा गरेको टोटल एक्सपेन्डिचरको हेल्पबाट प्राइस इलेक्ट्रिसिटीमा प्राइस इलेक्ट्रिसिटी के कस्तो भएको छ भनेर चेन्ज गर्न सकिन्छ, के अरे मेजर गर्न सकिन्छ है त डिमान्डको। त्यो कसरी गर्न सकिन्छ भनेर यहाँ चाहिँ टेबल र फिगर दुइटै बनाएर देखाउन सकिन्छ। यसलाई चाहिँ प्राइस इलेक्ट्रिसिटीकै पाँचवटा कम्पोनेन्टहरूलाई लिएर त्यही सबैलाई कम्पेयर गऱ्यो भने एउटा टेबल बन्छ र त्यो टेबललाई हामीले कर्भमा के गर्न सक्छौँ त भन्दाखेरि त्यहाँ कम्प्याटेबल बनाएर राख्न सक्छौँ है त। ओके, then number 7 मा रहेको छ what is cross elasticity of demand, explain its different types भनेको छ। क्रस इलेक्ट्रिसिटी भनेको के हो त, एउटा वस्तु अथवा एउटा हुन्छ नि गुड्स एन्ड सर्भिसेसको प्राइसमा चेन्ज हुँदा अर्को त्योसँग रिलेटेड अर नन रिलेटेड अर्को वस्तुको डिमान्डमा चेन्ज हुन्छ भने त्यसलाई प्राइस इलेक्ट्रिसिटी अफ डिमान्ड भनिन्छ कि sorry cross elasticity of demand भनिन्छ। एउटाको प्राइसमा चेन्ज भयो, अर्को वस्तुको के भयो त डिमान्डमा चेन्ज भयो। जस्तो पेप्सीको प्राइस बढ्यो भने मान्छेहरूले के गर्छन् त, अब कोका कोलाको डिमान्ड बढाउँछन्, पेप्सीको डिमान्ड घटाउँछन्।
हो, त्यो कुरा लेख्नुपर्ने छ। अनि यसको टाइप्सहरू के के हुन्छ त? एउटा रिलेटेड गुड्स होला, नन रिलेटेड गुड्स होला, त्यसरी दुईवटा लेख्न सकिने भयो है त। अनि मागको छड्के लोच भन्नाले के बुझिन्छ, यसका प्रकारहरू उल्लेख गर्नुहोस् भनेको छ। त then question number 8 मा रहेको छ, what is elasticity of demand, how can it be measure by point method. हामीले माथि के हेरेको थियो त? टोटल आउटले मेथडबाट कसरी मेजर गर्न सकिन्छ भनेर हेरेको थियो। यहाँ चाहिँ कसरी पोइन्ट मेथडबाट मेजर गर्न सकिन्छ भनेर सोधेको छ। मागको लोच भन्नाले के बुझिन्छ, यसलाई बिन्दु विधिबाट कसरी नाप्न सकिन्छ भनेको छ। यो क्वेसन पनि एकदम प्रबल आउन सक्ने रहेको छ। ओके, यो च्याप्टरबाट यति नै। यहाँसम्म भिडियो हेरिदिनु भएर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद।
यस्तै अन्य थुप्रै स्टडी रिलेटेड भिडियोहरूको लागि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो मन परेको छ भने।